साथीहरू नमस्कार, म अमित गौली हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, कोरोनाको सङ्ख्या काठमाडौँ र नेपालमा वात्तै बढिसकेको छ र जताततै एउटा त्रास र डरको वातावरण पनि अलिअलि हो कि जस्तो देखिन थालिसकेको छ। मानिसहरू धेरैजसो घरमा बसिरहेका छन् भने एकदमै आवश्यक काम परेपछि मात्रै बाहिर निस्कने र बाहिर निस्कँदा पनि एकदमै सतर्कता र प्रिकसन्स अपनाएर बाहिर निस्किरहेको पनि देखिन्छ। आजभोलि अलिकति सजगता र अलिकति अनुशासन अलिकति बढेको हो कि जस्तो भान पनि हुन्छ, तर जति हुनुपर्ने हो त्यति अझै पनि देखिसकेको छैन। र कोरोनाको सङ्ख्या बढेको कारणले अस्पतालहरू पनि भरिन थालिसकेका छन्, आइसियु बेडहरू पनि धेरै अक्युपाइड हुन थालिसकेका छन्, धेरै भरिन थालिसकेका छन्। र यस्तै सिलसिला रहिराख्यो भने अब बाँकी बिरामीहरूलाई चाहिँ कसरी आइसियु सेवा प्रदान गर्ने अथवा बाँकी बिरामीहरूको लागि बेड कसरी उपलब्ध गराउने भन्ने कुरा पनि एउटा च्यालेन्जको रूपमा रहन सक्छ भविष्यमा, यदि यो कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने। र सरकारले अलिकति अब आवत जावतमा पनि अलिकति कडाइ गरिसकेको कुरा त यहाँहरूलाई थाहा छँदैछ होला। र यसरी सबै कुराहरू हुँदाहुँदै पनि हामीले आफ्नो तर्फबाट कोरोनाको सङ्क्रमणलाई अलिकति कम गर्नलाई आफ्नो शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउन सक्छौँ। र यो रोग प्रतिरोधात्मक शक्ति कसरी बढाउने र यसको लागि हामीले के के खाने, के के नखाने र हाम्रो दिनचर्या, जीवनशैली र खानपान कस्तो हुनुपर्छ भन्ने विषयमा आजको यो भिडियो रहेको छ। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ।
कोरोनालाई जित्न के खाने के नखाने? कोरोना भित्रभित्रै भुसको आगो जस्तै सल्केर धेरैलाई सरिसकेको छ। त्यो भुसको आगोले तपाईलाई कति पोल्छ कि पोल्दैन भन्ने कुरा तपाईको शरीरमा कतिको रोग प्रतिरोधात्मक शक्ति, इम्युनिटी पावर छ भन्नेमा भर पर्छ। युरोप र अमेरिकामा 5 देखि 10% जति मान्छेलाई कोरोना सरिसकेको अनुमान छ। टेस्ट तीव्र र व्यापक रूपमा भएका देशहरूको तथ्याङ्कसँग दाँच्ने हो भने नेपालमा पनि दशौं हजारमा फैलेको हुनुपर्छ। प्रायजसो कोरोनाको सामान्य लक्षण देखिएकाहरूको मात्र कोरोनाको टेस्ट भएको छ। विज्ञहरूको अनुमान छ कोरोना लागेका मध्ये 50% जतिलाई कुनै लक्षण नै देखिन्न। कोरोना आउँछ जान्छ, न ज्वरो आउँछ न खोकी। अनि कोरोनाको लक्षण देखिएकाहरू पनि कति सिकिस्त बिरामी हुन्छन् र कति 2-4 दिनमा साधारण रुगाखोकी जस्तो ठिक भएर ठमठम्ती हिँड्न थाल्छन्।
तपाई कोरोना लागेको व्यक्तिको सम्पर्कमा आउनुभयो भने तपाईलाई कोरोना सर्न सक्ने चान्स अति उच्च हुन्छ। तर कोरोना सरिसकेपछि तपाई तलमध्ये कुन समूहमा पर्नुहुन्छ भन्ने कुरा तपाईको रोग प्रतिरोधात्मक क्षमता यानि कि इम्युनिटी पावरमा भर पर्छ। 1. कोरोना सर्ने तर लक्षण नदेखिने। 2. कोरोना सरेपछि लक्षण देखिने तर 2-4 दिनमा ठिक हुने। 3. कोरोनाले 10-15 दिन जति सिकिस्त बिरामी बनाउने र सास फेर्न अक्सिजन लिनुपर्ने। 4. कोरोनाले मरणासन्न बनाउने र सास लिन भेन्टिलेटरको सहायता लिनुपर्ने। 5.
1000 जनामा 6 जना।
कोरोनाले फोक्सो, मुटु जस्ता जटिल अङ्गलाई बन्द गराउने र मृत्यु हुने।
यी 5 समूह मध्ये तपाई कुन समूहमा पर्नुहुन्छ अनुमान गर्न गाह्रो होला, तर समूह 5 मा पर्ने सम्भावना धेरै कम छ। WHO को तथ्याङ्क अनुसार हालसम्म कोभिड-19 टेस्ट गर्दा पोजिटिभ देखिएका व्यक्तिमध्ये 3.4% को मृत्यु भएको छ। इन्डियामा यो 2.8% छ। नेपालमा भने अहिलेसम्म 0.6% छ। त्यसैले नेपालमा कोरोनाको लक्षण देखिएका 1000 जना मध्ये 6 जनाको मृत्यु हुन सक्ने बुझियो।
यदि तपाई माथिका 5 समूह मध्ये समूह 1 वा 2 मा पर्न चाहनुहुन्छ भने आफ्नो रोग क्षमता शक्ति बढाउन आफ्नो जीवनशैलीमा ध्यान दिनुहोस्। सबैभन्दा पहिले के नखाने भनेर ध्यान दिनुहोस्। यी तलका खानेकुराहरूबाट टाढा रहनुहोस्। 1. कोक, पेप्सी या सोडा जस्ता पिउने पदार्थ। 2. तयारी अवस्थामा पसलहरूमा राखेका चाउचाउ, विदेशबाट मगाएको प्याकेज मासु र कुनै पनि तयारी इन्स्ट्यान्ट प्याकेज फुडहरू। 3. चिनी बढी भएको पेय पदार्थ, मिठाई र अन्य खाना। 4. मैदाको रोटी र प्रशोधित चामलको भात या नुडल्स।
यी कुराहरू तुरन्त आफ्नो आहारबाट हटाउनुहोस्। यिनले तपाईको रोग प्रतिरोधात्मक शक्ति न्यून गर्छन्। जसको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ सो व्यक्ति कोरोना ग्रसित समूहको 3, 4 या 5 मा पर्न सक्छ। अमेरिकी र पश्चिमी मुलुकमा प्याकेज मासु, सोडा र अन्य तयारी इन्स्ट्यान्ट प्याकेज फुडको चलन बढी भएर काेराेनाबाट मर्ने संख्याको प्रतिशत बढी भएको भन्न सकिन्छ।
अनि के खाने त?
नेपालमा यतिखेर हामीहरूमध्ये कतिलाई लकडाउनले गर्दा दुई छाक धान्न समेत गाह्रो छ। तैपनि साधारण घरेलु खानाले हाम्रो रोग क्षमता शक्ति बढाउने हुनाले धेरै चिन्ता नगर्नुहोस्। यी तल दिइएका कुराहरू खाने गर्नुहोस्। 1. सके दिनको एउटा ताजा कागती। 2. चियाको सट्टा बेसार पानी। 3. च्याख्ला ननिकालिएको अर्थात् होल ग्रेन गहुँ या मकैको रोटी या ढिँडो। 4. खस्रो या कलमा एक सुरो कुटेको चामलको भात। 5. केमिकल नहालिएको हरियो सागपात, दाल या गुन्द्रुक। 6. हरियो खुर्सानी। 7. लसुन। 8. ब्रोकोली। 9. अदुवा। 10. पालुङ्गो। 11. दही। 12. Green tea.
यसरी हाम्रो आहारमा ध्यान दिएर आफ्नो शरीर स्वस्थ राखेमा कोरोनासँग लड्ने क्षमता बढ्नेछ। साथै कोरोनासँग सजिलै विजय प्राप्त गर्न सकिनेछ। सही प्राकृतिक खाना अमृत सरह हुन्छ। बजारमा तयारी अवस्थामा रहेका अनेक थरीका खाना जस्तै नुडल, पत्रु खाना र 10 दिन पुरानो बासी मासुको मोमो खाए त्यो हाम्रो शरीरका लागि विष सरह साबित हुनेछ।
साथीहरूले भिडियो त हेरिहाल्नु भयो होला। यसमा जो राम्रो कुराहरू गरिएको छ कोरोनाबाट कसरी आफ्नो रोग प्रतिरोधात्मक शक्ति बढाउने भन्ने बारेमा। सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दाखेरि खानपिनमा एकदमै सजग हुनु पर्यो। खानपिनमा धेरैभन्दा धेरै एकदम पानी पिउने, शरीरलाई एकदम हाइड्रेट राख्ने एउटा त्यो गर्नु पर्यो। अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दा एकदम ताजा खानेकुराहरू खाने, त्यसमा पनि हरियो सागपात, फलफुलहरू चाहिँ हामीले बेसी त्यसमा इन्क्लुड गर्ने। साथसाथै हामीले यो भाइटामिन सी भएका खानेकुराहरू जस्तै कागती र यो हाम्रो फलफुलहरू सुन्तला जुन अलिकति अमिलो खालका हुन्छन् ती फलफुलहरू पनि खाएर हामीले आफ्नो अलिकति इम्युनिटी बढाउन सक्छौँ। यो पनि धेरै रिसर्चहरूमा भनिएको छ यो कुराहरू पनि। साथसाथै अर्को कुरा के छ भन्दा खानपिन को साथसाथै अलिकति हामीले व्यायाम पनि गर्नु एकदम आवश्यक हुन्छ। भनिन्छ दिनमा कम्तीमा 20 मिनट र हप्तामा कम्तीमा 5 दिन हामीले चाहिँ व्यायाम गऱ्यौँ भने हाम्रो शरीरलाई धेरै नै ठुलो फाइदा हुन्छ र हाम्रो शरीर एकदम स्फूर्त र रोगसँग लड्ने हाम्रो शरीरको प्रतिरोधात्मक शक्ति पनि एकदमै माथि भएर जान्छ। र अर्को कुरा के छ त भन्दाखेरि यी सबैको बावजुद जस्तै हामीले भन्यौँ खानपिन, व्यायाम हैन, यी सबैका बावजुद हामीले चाहिँ आफ्नो जुन अरू रोगहरू यदि कसैमा छ भने ती रोगहरूलाई पनि हामीले कन्ट्रोलमा राखेको भने चाहिँ कोरोनाबाट चाहिँ हामीले जुन डर छ हाम्रो लागि त्यो चाहिँ अलिकति न्यून भएर जान सक्छ। जस्तै कोरोना भनेको जो मान्छेसँग अरू रोगहरू, अरू बिमारीहरू हुन्छ जस्तै प्रेसर, सुगर अथवा अरू मुटुको बिमारीहरू, किडनीको बिमारीहरू, यी सबै जुन अरू पहिलादेखि नै जुन बिमारीहरू भइरहेको हुन्छ त्यो बिमारीहरू भएको मान्छेमा कोरोनाले आक्रमण गर्ने सम्भावना अलिकति उच्च हुन्छ। किन भन्दा शरीर पहिला नै कमजोर भइसकेको हुन्छ र थप त्यो कमजोर शरीरमाथि आक्रमण गर्न चाहिँ कोरोनालाई अलिकति सजिलो हुने भयो। त्यसैले प्रेसर, सुगरहरू कन्ट्रोलमा राख्ने, अरू जे जे कुराहरू छन् हजुरहरूको जुन अरू रोग व्याधिहरू त्यसलाई चाहिँ हामीले कन्ट्रोलमा राख्न सक्यौँ भने पनि कोरोनाबाट धेरैभन्दा धेरै नै हामीले चाहिँ यो सङ्क्रमणबाट चाहिँ बच्न सक्छौँ। एउटा त्यो कुरा भयो। अर्को चाहिँ प्रेसर सुगरहरू हुनै नदिने, जस्तै अघि भनेको व्यायामको हिसाबले अथवा तपाईँको डायट र आफ्नो रहनसहन, खानकी। अनि अर्को कुरा जुन रहेको छ जस्तै यो प्रेसर सुगरहरू जस्तै अरू यावत रोगहरू बिमारीहरू छन् त्यसलाई हामीले चाहिँ आउन नै नदिने, जस्तै अघि भनेको जस्तो हजुरको डायटबाट, खानपिन, रहनसहन र व्यायाम यी सबै कुराहरूबाट र सन्तुलित जीवन र एकदमै अनुशासित जीवन अपनाएर चाहिँ यी सबै रोग व्याधिहरू हामीले चाहिँ आउन नै दिएनौँ भने पनि हाम्रो रोग प्रतिरोधात्मक शक्ति शरीरको उच्च रहन्छ र हामीलाई यी सबै कुराहरू कोरोनादेखि लिएर अरू सबै कुराहरूबाट चाहिँ हामीलाई बच्न धेरै नै सजिलो हुन्छ, शरीरले थेग्न सक्छ। एउटा त्यो कुरा भयो। र भेन्टिलेटरमा जाने चान्सेसहरूदेखि लिएर एकदम कम्प्लिकेसन्सहरू हुने चान्सहरू पनि यस्तै अरू अरू बिमारी रोग व्याधि भएको मानिसहरूमा चाहिँ बढी हुने देखिएको छ। र स्वस्थ मानिसलाई चाहिँ अलिकति कोरोना लागिसकेपछि पनि कोरोनाबाट रिकभर हुने, सन्चो हुने जुन यो प्रतिशत रहेको छ त्यो अलिकति उच्च हुन्छ। तर एक्सेप्सन्सहरू त सबै ठाउँमा हुन्छन् होइन, तर जेनरली हामीले चाहिँ मोटामोटी हिसाबले भन्नुपर्दा चाहिँ यस्तो देखिएको छ। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ हजुरलाई यो भिडियो मन पर्यो होला। कृपया आजको भिडियो मन परेको भए च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। साथै हाम्रो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्न पनि नबिर्सिनु होला। हामीलाई यसरी नै माया गर्दै अगाडि बढ्ने हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा गर्दछु र आजको भिडियोबाट बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्। नमस्कार।